आज बिहानैदेखि हाम्रा छोराछोरी फिर्ता देऊ भन्दै काठमाडौँमा सडक प्रदर्शनमा उत्रिएका 8 जना पक्राउ परेका छन्, जसमा 2 महिला छन्। कर्फ्यू उल्लङ्घन भएको भन्दै प्रहरीले पक्राउ गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज बिहान 8:30 बजेदेखि लागू हुने गरी चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेको छ। यसका साथै नयाँ बानेश्वर स्थित संसद भवनको सुरक्षामा नेपाली सेनालाई खटाइएको छ। हिजो संसद भवनभित्रै प्रवेश गरेर केही युवाहरूले तोडफोड गरेका थिए। आज भने संसद भवन परिसरभित्रै सेना हतियारसहित बसिरहेका छन्। संसद भवन परिसरभित्र र बाहिर नेपाली सेनासहित सशस्त्र र नेपाल प्रहरीको टोली पनि खटाइएको छ। हिजो जेन्जीको प्रदर्शनमा संसद भवनको पर्खाल तोडफोड भएको र केही प्रदर्शनकारी भित्रै प्रवेश गर्दा स्थिति तनावपूर्ण बनेको थियो। स्थिति सम्हाल्ने क्रममा प्रहरीले गोली चलाउँदा काठमाडौँमा मात्रै 17 जनाको ज्यान गएको थियो। स्थानीय प्रशासनले लगाएको अनिश्चितकालीन कर्फ्यू अवज्ञा गर्दै संसद भवन अगाडि प्रदर्शन भइरहेको छ। सुरक्षाकर्मीहरू भने हिजो पर्खाल भत्किएको ठाउँमा काँडे तार लगाएका छन्। 1 नम्बर गेटमा समेत काँडे तार राखेर बन्द गरिएको छ। तर जेन्जी नव युवा पुस्ताले हिजो गरेको प्रदर्शनमा राज्यले बर्बर दमन गरेको भन्दै चौतर्फी विरोध भएको छ। राजनीतिक दल तथा नागरिक समाजले घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। हिजोको घटनापछि सरकारले नैतिक र वैधानिक अधिकार गुमाइसकेको विपक्षी दलहरूले जनाएका छन्। यसैबीच सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा आगजनी भएको छ। केही बेर अघि मन्त्री गुरुङको घरमा पुगेर प्रदर्शनकारीहरूले आगजनी गरेका हुन्। सुरुमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका थिए। आक्रोशित उक्त भिडले मन्त्री गुरुङको घरमा आगजनी गरेको एक सुरक्षा अधिकृतले जानकारी दिए। यता ललितपुरको खुमलटार स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका छन्। प्रचण्ड निवासमा आज बिहान ढुङ्गामुढा भएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले बताएका छन्। त्यसअघि प्रचण्डको निवास जाने सडकमा स्थानीय प्रदर्शनकारीले प्रहरी बिट भत्काएका थिए। मंगलबार बिहान खुमलटार स्थित प्रचण्ड निवास छिर्ने चोकमा स्थानीयले सडकमा प्रहरी बिट भत्काएका हुन्। हिजोको प्रदर्शनमा काठमाडौँमा 17 र सुनसरीमा 2 गरी 19 जनाको मृत्यु भएको छ। 400 भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। झडपमा 71 जना सुरक्षाकर्मी पनि घाइते भएका छन्। प्रहरीको गोली लागेर घाइते भएकाको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा 8, सिभिल अस्पतालमा 3, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2 र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 1 जनाको ज्यान गएको छ। त्यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा 2 जनाको ज्यान गएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि पुगेका मध्ये 8 जनाको ज्यान गएकोमा अहिलेसम्म 5 जनाको पहिचान खुलेको छ। सेन्टरका अनुसार अन्दाजी 19 वर्षीय ग्लोबल कलेजका विद्यार्थी श्रीयाम चौलागाई, बाँकेका सुबलराज श्रेष्ठ, काठमाडौँ कृतिपुरका बुद्धि तामाङ, काठमाडौँ वनस्थलीका स्टप अधिकारी र गौरव जोशीको पहिचान खुलेको हो। यस्तै इटहरीमा ज्यान गुमाएका 2 मध्ये एकजनाको पहिचान खुलेको छ। इटहरी उपमहानगरपालिका 16 का 23 वर्षीय अभिषेक श्रेष्ठको प्रदर्शनका क्रममा ज्यान गएको सुनसरी प्रहरीले जनाएको छ। अर्को एक युवकको पहिचान खुल्न बाँकी छ। प्रहरीका अनुसार सिभिल, वीर, ट्रमा, एभरेस्ट, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सहितका अस्पतालमा 400 भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। सरकारले जेनजीको प्रदर्शनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने जनाएको छ। यता जेनजी आन्दोलनलाई नैतिक समर्थन गरेका जिल्लाका काङ्ग्रेस एमालेका प्रभावशाली युवा नेताहरूले धमाधम पार्टी परित्याग गरेका छन्। एमाले निकट अनेरा सोभिउकी केन्द्रीय सदस्य एवं चर्चित विद्यार्थी नेता एम कला पौडेल मनिषा, काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सुरज गुरुङ, नेविसंघ केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख विजय महतो र नेविसंघका जिल्ला सदस्य सुदीप चापागाईले पार्टी छोडेको घोषणा गरेका हुन्। नेपालको कर्मचारी संयन्त्र र माथिल्लो तहका सबै दलका नेताहरूमा समान पहुँचको छवि बनाएका गुरुङ काङ्ग्रेसका प्रभावशाली युवा नेता मानिन्छन्। उनले सोमबार एक स्टाटस लेखेर काङ्ग्रेस छोडेको घोषणा गरेका हुन्। अन्य विद्यार्थी नेताहरूले पनि सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको घोषणा गरिरहेका छन्। उनीहरूले ठूला भनिएका दल र तिनका नेतृत्वका कारण देश सङ्कटमा पुगेको स्थिति आफ्नै अगाडि देख्दा देख्दै त्यस्तो संस्थामा बस्न नसकिने भनेर संगठन र पार्टी छोडेको घोषणा गरेका हुन्। एमाले र काङ्ग्रेसका वृद्ध नेताहरूको पाप आफूहरूले बोक्न नसक्ने भन्दै फेसबुकमा असन्तुष्टि पोखिरहेका छन्। अनेरा सोभिउकी केन्द्र सदस्य पौडेलले लामो स्टाटस लेख्दै अनेरा सोभिउको केन्द्रीय सदस्यबाट राजीनामा दिएकी छन्। उनले ओली नेतृत्वको एमालेको साधारण सदस्य समेत नरहेको मंगलबार घोषणा गरेकी छन्। उनीहरू तिनैजना सोमबार सुरु भएको जेनजी आन्दोलनलाई नैतिक समर्थन गरेका नेताहरू हुन्।
जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा सोमबार 19 जनाको ज्यान गएपछि देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। युवाहरूले ठाउँ ठाउँमा प्रदर्शन गरिरहेका छन्। काठमाडौँको कलङ्की, बानेश्वर लगायत स्थानमा प्रदर्शन भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरले कर्फ्यू आदेश समेत जारी गरेको छ। उपत्यका बाहिर पनि विभिन्न जिल्लामा प्रदर्शन पुनः सुरु भएको छ। केही जिल्लाहरूमा निषेधाज्ञा लम्ब्याइएको छ।